सन् 2026को पुरुष टि २० विश्वकपलाई लिएर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र बंगलादेश क्रिकेट बोर्ड बीसीबी बीचको विवाद उत्कर्षमा पुगेको छ। आइसिसीले भारतमा गएर नखेले विश्वकपबाटै हटाइदिने चेतावनी दिए पनि बंगलादेशले आफ्नो अडान परिवर्तन गर्न अस्वीकार गरेको हो। बुधबार ढाकामा बंगलादेश क्रिकेट बोर्ड, राष्ट्रिय टोलीका खेलाडी र सरकारका खेलकुद सल्लाहकारबीच भएको निर्णायक बैठकले भारतमा नखेल्ने पुरानै निर्णयलाई कायम राखेका छन्। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा बीसीबीका अध्यक्ष अमिनुल इस्लामले आइसिसीको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। उनले श्रीलङ्कामा खेल्ने योजनामै अडिग रहेको स्पष्ट गरेका हुन्। आइसिसीले दिएको 24 घण्टे अल्टिमेटमलाई लक्षित गर्दै उनले एउटा विश्वव्यापी संस्थाले यसरी धम्क्याउन नमिल्ने तर्क गरेका छन्। बंगलादेश नखेल्ने हो भने 20 करोड दर्शकले विश्वकप हेर्न नपाउने भन्दै उनले यो आइसिसीकै घाटा हुने औल्याएका छन्। अध्यक्ष इस्लामले श्रीलङ्कालाई सह आयोजक भनिएकोमा पनि प्रश्न उठाउँदै यो एक हाइब्रिड मोडल मात्र भएको र आइसिसीको बैठकमा भएका कतिपय कुराहरूलाई स्तब्ध पार्ने खालको रहेको टिप्पणी गरे। यसअघि आइसिसी बोर्ड बैठकले बंगलादेशले उठाएको सुरक्षाको चासोलाई खारेज गरेर कि भारतमा खेल नभए विश्वकप छाड्न भनिसकेको छ। बंगलादेशले अडान नछाडेमा उसको ठाउँमा स्कटल्यान्डले विश्वकप खेल्ने पनि आइसिसीले निर्णय गरिसकेको छ। विश्वकप सुरु हुन अब 3 हप्ताभन्दा कम समय बाँकी रहँदा बंगलादेश र आइसिसी बीचको शक्ति सङ्घर्षले क्रिकेट जगत तरङ्गित बनेको छ।